नमस्कार दर्शकवृन्द, हेर्दै हुनुहुन्छ टुकी नेपाल। मेरो नाम कृष्ण परियार। हुन त सामाजिक कार्य गर्ने क्रममा म सधैँ अग्रसर छु। टुकी नेपालबाट ज्योति राईको हामीले केही महिना अगाडि भिडियो राखेका थियौँ। उनको अहिले उपचार भएको छ। अपरेसन पछिको यो भिडियो तपाईँ मार्फत देखाइरहेका छौँ। ज्योतिको मुखमा आएको ट्युमर त्यसैगरी क्यान्सरको उपचार पूर्ण रूपले हुन अझै बाँकी छ। 16 वर्षकी क्यान्सर लागेकी ज्योति राईलाई बचाउने प्रयास अझै पनि जारी छ। आजको लागि उपचारपछि हामीले ज्योतिसँग गरिएको भलाकुसारी आज तपाईँलाई देखाउँदैछौँ। अझै पनि धेरैचोटि किमो दिनुपर्ने भएको हुनाले सहयोगको अत्यन्तै जरुरी रहेको जानकारी पनि गराउन चाहन्छौँ। सक्नुहुन्छ भने केही सहयोग गरिदिनुहोला, सक्नुहुन्न भने यो भिडियोलाई धेरैभन्दा धेरै दर्शक महानुभाव मार्फत पुर्याइदिनुहोला। नमस्कार दर्शकवृन्द, यति बेला तपाईँ टुकी नेपाल हेर्दै हुनुहुन्छ। मेरो नाम कृष्ण परियार र सामाजिक सेवामा जहिले पनि म अग्रसर छु। सामाजिक सेवा गर्ने क्रममा मैले ज्योति बहिनीको तपाईँलाई भिडियो बनाएको थिएँ। 10,000 सेयर पुग्यो र 5,000 भन्दा बढी व्यक्तिहरूले कमेन्ट गरिदिनु भयो, धेरैजनाले सहयोग गरिदिनु भयो र आज उपचार हुन सफल भएको छ। अपरेसन गर्नुपर्ने थियो, जुन चाहिँ त्यो मुखको भारी थियो त्यो निकालिसकिएको छ र अझै धेरैचोटि किमो हाल्नुपर्ने बाँकी रहेको छ। हुन त तपाईँले ज्योतिलाई देखिरहनु भएको छ। हिजोको दिनमा तपाईँले जस्तो देख्नुभयो ज्योतिलाई, आजको दिनमा अलिक फरक देख्नु भएको छ। आज ऊ बोल्न सक्ने भएकी छिन्, उठ्न सक्ने भएकी छिन्, हिँड्न सक्ने भएकी छिन्। टुकी नेपालबाट जुन चाहिँ भिडियो एउटा सेयर भएको थियो, त्यो भिडियोबाट त्यसै गरी जति पनि दर्शकवृन्दहरू, आफन्तहरू, साथीभाइहरू, ज्योतिको स्कुलको साथीहरू, त्यसै गरी ज्योतिका आफन्तहरू, हाम्रो जति पनि मिडियाकर्मीका साथीहरू सबैले सहयोग गरेर आज ज्योति उठ्न, हिँड्न, बोल्न सक्ने भएकी छिन्। हुन त अपरेसन गर्नलाई धेरै नै गाह्रो भएको थियो। त्यो समयमा तपाईँलाई हामीले त्यो अपरेसनको क्षणको भिडियो हामीले देखाउन सकेनौँ, किनकि त्यो बेलामा धेरै नै दर्दनाक अवस्था थियो। र आज म ज्योतिसँग कुराकानी गर्न खोजिरहेको छु। ज्योतिको यो च्यापुको पुरै निकालिएको छ, तर पनि थोरै थोरै बोल्न सक्छिन् र माफ गरिदिनु होला, मैले आज ज्योतिलाई अलिअलि भए पनि बोल्न लगाएको छु। र केही कुरा ज्योति बहिनीसँग, स्कुल पनि धेरै छुट्टिएको छ उसको। ज्योति, के छ हालखबर?
ठिकै नै छ।
गाह्रो भएछ बोल्न?
गाह्रो अलिअलि हुन्छ, खासै हुँदैन। अपरेसनहरू गर्दा बा 8 बजी लग्नु गएको थियो अपरेसनमा, अनि त्यहाँ बिहानको, अनि त्यहाँदेखि खै कतिको 7 बजी चाहिँ होस आएको थियो, 12 घन्टा लाग्यो अनि त्यो।
12 घन्टाको चाहिँ अपरेसन भयो है। बोल्दाखेरि गाह्रो भएको छ बुनु?
छैन।
छैन नि, सकिन्छ है बोल्नलाई। खुट्टाको हड्डी पनि निकालियो रे, छातीको यो केही छालाहरू मासुहरू पनि निकालेको भन्ने कुरा सुने मैले है। कस्तो छ अहिले अवस्था, कस्तो छ खुट्टाको, आफ्नो छातीको कस्तो छ अवस्था?
खुट्टाको चाहिँ खुट्टाको जाँच्ने हुँदैछ, छातीको चाहिँ खै के अलिक दुख्छ अनि राति सुत्नु गाह्रो हुन्छ। घाँटीमा आधी चाहिँ छैन, अन्त वारपार भन्दा हुन्छ।
जस्तो अब चाहिँ कति कति उपचार अपरेसन त भयो है बुनु, अनि यो अपरेसन भइसकेपछि अब चाहिँ के के बाँकी रहेको छ भन्नुभएको छ डाक्टर साहबले?
अझै किमो 5वटा 6वटा हान्ने भन्नुभएको छ, अनि त्यहाँदेखि चाहिँ अझै उपचारहरू बाँकी नै छ, प्लास्टिक सर्जरीहरू गर्नु बाँकी नै छ भन्नुहुँदैछ, छ थुप्रै अझै भन्दै हुनुहुन्थ्यो।
अब चाहिँ हुन त धेरैजनाले सहयोग गर्नुभयो होइन, सहयोग गरेकै हिसाबले नै आज ज्योतिको यहाँसम्म ज्योति पुगेको छ होइन। अब स्कुल जान कतिको मन लागेको छ भने त स्कुलमा जान कति मन छ दादा भनेको थियो है। अघि पनि मलाई बुनुले भने काठमाडौँ घुम्न जाने भनेर है। अलिकति ठिक हुनुहोस्, म पुरै घुमाउँछु तपाईँलाई काठमाडौँ है। तपाईँको काठमाडौँ आएको पहिलोचोटि थियो हो यो?
पहिलोचोटि पोहोरको साल आउने कुरा थियो, अनि त्यहाँदेखि फेरि म यता बाइबल ट्रेनिङ जानु पऱ्यो अनि आउनै पाइनँ।
बाइबल कतिको पढ्नुहुन्छ तपाईँले?
पढ्छु अलिअलि, अलि बिराम भएकोले चाहिँ पढ्दिनँ, वास्तै लाग्दैन, अनि घरिघरि राति चाहिँ उठेर बसिरहन्छु, सुत्नु गाह्रो हुन्छ, अनि गेम खेल्दै बस्छु, त्यति वास्तै लाग्दैन।
केही गर्नु पनि मन लाग्दैन अनि अरूसँग बोल्नु पनि झर्को लाग्छ मम्मीसँग पनि।
अहिले
अहिले छैन।
त्यस्तो परिरहेको छैन है। यदि जिन्दगीमा तपाईँले हाम्रो समूहलाई या त टुकी नेपाललाई नभेटेको भए त कति गाह्रो हुन्थ्यो होला अहिले बुनुलाई
गाह्रो गाह्रो नै हुन्थ्यो। अनि र पनि उहाँहरूले पनि सहयोग गर्नुभयो र तपाईँले पनि सहयोग गर्नुभयो।
है? यदि मलाई नभेटे भए के हुन्थ्यो होला?
तपाईँले नभेटाएको भए थाहा छैन, त्यो त भन्नै सकिनँ मैले सोच्नु भने।
थाहा छैन। सायद त्यो दिनमा त्यो मैले जुन चाहिँ अवस्थामा बुनुलाई भेटेको थिएँ, आजको दिनमा यो अवस्थामा भेटेको छु, म पनि धेरै खुसी छु होइन। के गरेर चाहिँ टाइम पास गरिरहेको छु अहिले? बुनुले चाहिँ के गरेर टाइम पास गरिरहेको खासमा?
अन्त अहिले टिभी हेर्छु अनि त्यहाँदेखि यसो गेम खेल्छु त्यति, अनि त्यहाँदेखि बसिरहन्छु त्यति नै। पहिलाको चाहिँ यहाँदेखि यो ट्रेनिङमा हुँदाखेरिदेखिको हो यो होइन। अनि यो चाहिँ मेरो दिदी हो। अनि
यता देखाइदेऊ न, म देखाइदिन्छु, म यसरी देखाइदिन्छु, सर्तर्क देखाइदिन्छु।
हजुर यो
हेमन्त देखिन्छ?
चाहिँ मम्मीसँग धरान हस्पिटलदेखि
देखिन्छ कि देखिँदैन?
हिँड्नु लागेको।
देखिन्छ? हेमन्त
देखिन्छ हल्का।
हल्का देखिन्छ, राम्रो देखिन्छ।
ठिक, अलिकति थोरै यता बाङ्गो।
यदि जुन चाहिँ भिडियोहरू बन्यो तपाईँको होइन, भिडियोहरू बनिसकेपछि जति पनि मित्रहरू आउनुभयो तपाईँलाई सहयोग गर्नलाई, कस्तो खालको दाजुभाइ दिदीबहिनीहरू आउनुभयो? विदेशबाट कतिजनाले कल गर्नुभयो?
विदेशबाट धेरैजना गर्नुभयो, कोरियाबाटहरू पनि गर्नुभएको, थुप्रै ठाउँबाट देशहरूबाट गर्नुभएको थियो।
विदेशबाट गर्नुभएको थियो है। जस्तो मैले अलिकति बुझेअनुसार ज्योतिको अपरेसन चाहिँ 12 घन्टाभन्दा नि बढी भएको थियो अरे हो?
हजुर।
आइसियु कति दिन राख्नुभयो?
आइसियुमा त 6-7 दिन राख्ने भन्नुभएको थियो। अनि म चाहिँ फेरि अलिक ठिक भइहाल्यो कि 3 दिन जस्तो राख्नुभयो होला। अनि फेरि म त आइसियुमा बस्दा डर लाग्यो, मान्छे ए ए गर्दो रहेछ कि, अनि त्यहाँदेखि त डर लागेर म त नि जाने वार्डमै जाने भने
मान्छेले के ए गरे भने चाहिँ के गरेको?
त्यो साह्रो परेर रुको होला नि।
ए गाह्रो भएर।
अँ, अनि कति डर लाग्यो।
अनि
अनि राति पनि सुतिनँ। अनि त्यहाँदेखि वार्ड जाने भन्थेँ, अनि डक्टरहरू आउँदै कि चाहिँ भन्थ्यो, अनि वार्ड लगिहाल्नु भयो।
साथीहरू बनाएको बनाएन, अरू पनि धेरैजना क्यान्सर लागेको त्यहाँनिर मैले देखिरहेको थिएँ, दाजुभाइ बहिनीहरू होइन। साथीहरू चाहिँ कोही बन्नुभएको भयो नि तपाईँको?
बन्नुभयो।
कतिजना बन्नुभयो?
म त बोलाउँथेँ, यस्तो टोइलेट जान्थेँ अनि बोलाउँथेँ, अनि गफहरू गर्थेँ। अनि त्यत्तिकै सिस्टरहरूलाई पनि साथी बनाएँ। अनि त्यहाँदेखि अलिअलि बिरामीहरूलाई पनि साथी बनाएँ, बुढी मान्छेहरूलाई पनि साथी बनाएँ, बुढो मान्छेहरूलाई पनि बनाएँ, गफ गर्नु जान्थेँ गर्नु थिएँ। अनि अस्ति भेट्नु आउनुभएको रहेछ, म नै थिइनँ रहेछु।
ए भनेपछि हस्पिटल नभएपछि त दुःख लाग्यो होला नि, फोन गर्नुभएको थिएन अनि?
अँ, फोन नगरी आउनुभएको थियो। अनि हिजो चाहिँ आएको थियो, नानी नै थिएन भन्दै हुनुहुन्थ्यो।
ज्योतिले घर कतिको मिस गरिरहेको छ?
घर त गरेको छु नि, तर के गर्नु, जानै पाएकै छैन। अब के भन्छ जाने।
अब मैले चाहिँ के पनि सोचेँ भन्दाखेरि ज्योतिको बाबालाई पनि प्यारालाइज छ अरे हो?
हजुर।
कति भयो प्यारालाइज भएको?
प्यालेस भएको म खै म फाइभमा पढ्थेँ होला, कति पो भयो प्यालेस भएको त? त्यो चाहिँ 8 वर्ष भयो।
8 वर्ष भयो है। अब ज्योति सँगसँगै बाबाको पनि उपचार गर्ने कि भन्ने हाम्रो पनि सल्लाह छ है। अब बाबाको उपचारको लागि पनि मैले यही भिडियो मार्फतबाट चाहिँ ज्योतिले के भन्न चाहनुहुन्छ, ज्योतिको उपचार अझै क्रम जारी छ है, अझै सहयोगी हातहरू धेरैजना हुनुहुन्छ, धेरैजनाले सहयोग गर्दै जानुहुन्छ। किमो 6 चोटि अझै दिनुपर्छ भन्ने कुरा मैले सुने है,
अँ अँ।
6 चोटि अझै किमो दिनुपर्छ है। अनि के भन्न चाहनुहुन्छ, जस्तो कि यति बेला धेरैजना दर्शकहरूले हेरिराख्नु भएको छ होइन, अब अझै पनि धेरै सहयोगको आवश्यक छ होइन। अझै पनि यहाँ बस्दा बस्दै काठमाडौँ जस्तो ठाउँमा एकजना आमा छोरी बसिरहनु भएको छ। ज्योतिको त लगभग लगभग जुन चाहिँ त्यो मुखको भारी थियो त्यो भारी हटाउन हामी सफल भयौँ डाक्टर साहबहरूले त्यो मेहनत गर्नुभयो, सहयोगी हातहरूले सहयोग गरिदिनु भयो, हाम्रो भिडियो थ्रुबाट हामीले सहयोगी हातहरू फैलायौँ होइन। अब चाहिँ के भन्न चाहनुहुन्छ दर्शकवृन्दहरूलाई?
उहाँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूको सहयोगले गर्दाखेरि म आज यो मेरो घर रोगहरूबाट म मुक्त भएको छु। अनि त्यहाँ तपाईँहरूलाई मैले केही दिन नसके पनि हृदयबाट चाहिँ धन्यवाद दिन चाहन्छु। र तपाईँहरूले सहयोग गर्नुभएको जति पनि फेसबुक र इमोमा हुनुहुन्छ मेसेन्जरले, उहाँहरूलाई म मिस गरिरहनेछु। त्यो निको भएर गएर पनि पछिसम्म पनि म मिस गरिरहनेछु उहाँहरूलाई चाहिँ।
अब यो प्लास्टिक सर्जरी पनि गर्नुपर्छ भन्नुभएको छ है।
हजुर।
ए, अब त्यो दाँत हाल्न मिल्छ कि मिल्दैन रे?
6 महिना लाग्छ अरे, अनि हाल्नु मिल्छ भनेर।
यो पुरै पुरै नै निकालेको हो, यो पुरै नै
यहाँदेखि काटेर यहाँसम्म।
पुरै काटेको छ। खुट्टामा पनि त्यो हड्डी निकालेको भन्ने कुरा सुनेको थिएँ मैले, अलिकति देखाइदिनु न कस्तो छ खुट्टा चाहिँ, अलिकति देखाइदिनुहोस् त।
खुट्टा त यस्तो छ, निको हुँदैछ खुट्टा त। यहाँ मात्रै अलिक गाह्रो हुन्छ।
जस्तो ज्योतिको जुन चाहिँ यो दुःख लाग्दो घटना घट्यो, तपाईँ जस्तो धेरैजना हुनुहुन्छ होला, हामीले धेरैजना भाइ बहिनीहरूलाई सहयोग गरिरहेका छौँ होइन। हामी टुकी नेपाल, त्यसै गरी ब्लेसिङ नेपालबाट धेरैजना तपाईँ जस्तो धेरैजना हुनुहुन्छ, धेरैजना दुःख पाएको भाइ बहिनी भेट्ने गर्छु मैले होइन। तपाईँ जस्तो बिरामी भएको भाइ बहिनीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ जो आर्थिक स्थितिमा कमजोर हुनुहुन्छ होइन, के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
उहाँहरूलाई पनि अझै सहयोगहरू गर्नुहोस् भन्न चाहन्छु, किनकि उहाँहरूले पनि बाँच्ने मनहरू हुन्छ। अनि त्यति।
गाह्रो भयो धेरै? मलाई मिस गरेको थियो थिएन तिमीले? उपचार गर्ने बेला गरेको थियो?
अनि म जस्तै बिरामीहरू धेरै छ। अनि मैले कति धेरै कष्टहरू भोगेर, अनि मेरो मम्मीले पनि कति धेरै कष्टहरू भोगेर आज यो हस्पिटलमा आएर अपरेसन सक्सेस भयो। अनि म सुरुको अवस्थामा कस्तो थिएँ त्यस्तै नै होला। उहाँहरूले धेरै सहयोग गर्नुहोस्।